हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, अनि स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि, समुद्र र त्यहाँ भएको हरेक प्राणीले यसो भनिरहेको मैले सुने, सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ्य सदा सर्वदा होस्। आमेन। आउनुहोस्, हामी सुरुको प्रार्थना गरेर आजको सेवालाई अगाडि बढाउनेछौँ। धन्यवाद छ जिउँदो दयालु परमेश्वर पिता, हामी तपाईँलाई यस समयमा धन्यवाद चढाउँदछौँ, कारण प्रभु तपाईँ सधैँ महिमित अनि परमेश्वर हुनुहुन्छ। तपाईँ महिमा आदरको योग्य हुनुहुन्छ पिता। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ सामर्थ्य परमेश्वर हुनुहुन्छ, सधैँ हामीलाई प्रभु आफ्नो अँगालोमा बाँधिराख्ने र प्रभु तपाईँलाई धन्यवाद छ। आज तपाईँले यसरी प्रभु हामीलाई विगतको हप्तादेखि तपाईँको शान्ति सुरक्षामा डोर्याउँदै तपाईँको अनि नाउँलाई उचाल्नको निम्ति प्रभु तपाईँले हामी सबैलाई एउटै मनको भएर प्रभु फेरि पनि तपाईँको भवनमा यसरी डोर्याएर ल्याउनु भएको छ प्रभु, त्यसको निम्ति म तपाईँलाई धन्यवाद चढाउँदछु र धन्यवाद दिन चाहन्छु परमेश्वर पिता। साथै तपाईँको पवित्र आत्माको उपस्थिति म यस ठाउँमा माग्दछु र आराधना गर्ने टिमसँग प्रभु तपाईँ रहनुहोस्। आज गाउने हरेक भजनले केवल तपाईँ प्रभु महिमित हुनुहोस् र आजको सेवा सङ्गतिलाई तपाईँको हातमा राख्दै सुरुदेखि अन्तिमसम्म तपाईँले चलाउनुहोस् भन्दै, अनि जतिजना यो भवनमा हुनुहुन्छ उहाँलाई प्रभु तपाईँले सहायता अनि मद्दत गर्नुभएको छ र आउँदै गरेका तपाईँको छोराछोरीलाई प्रभु तपाईँले सुरक्षित साथ ल्याउनुहुन्छ भन्ने हामी आशा गरेका छौँ। प्रभु तपाईँलाई धन्यवाद छ। यो सबै कुरा तपाईँको हातमा राख्दै अनि सहायता अनि मद्दत माग्दै बिन्ती अनि प्रार्थना माग्दछौँ हामीलाई प्रेम गर्नुहुने हाम्रो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, यो समय चाहिँ हाम्रो आराधना टिमलाई दिन चाहन्छु। अगाडिको समय चाहिँ उहाँले लिएर हामीलाई अनि सहायता अनि मद्दत गर्नुहुन्छ।
हुन्छ, येशू ख्रीष्ट नाममा सबैजनालाई जय मसीह। आउनुहोस्, आजको सङ्गतिलाई हामी केही भजन अनि गीतहरू गाइकन सुरु गर्नेछौँ। हुन्छ, हामी सुरुमा 218 नम्बरको भजनलाई गाउनेछौँ। सँगै गाउन सक्नुहुन्छ स्क्रिनमा हेरेर।
सबै ताली बजाउनुहोस् होला। सबै ताली बजाउनेछौँ। जगत।
जगत संसार केही पनि छैन सुन दाजुभाइ। जगत संसार केही पनि छैन सुन दाजुभाइ। विश्वास गरौँ हामी सबले मुक्ति पाउनलाई। विश्वास गरौँ हामी सबले मुक्ति पाउनलाई। ख्रीष्ट येशू छ, ख्रीष्ट येशू छ, ख्रीष्ट येशू छ, तयार मुक्ति दिनलाई। ख्रीष्ट येशू छ, ख्रीष्ट येशू छ, ख्रीष्ट येशू छ, तयार मुक्ति दिनलाई। लोभै गर्छौँ, लालच गर्छौँ संसारको धोका। लोभै गर्छौँ, लालच गर्छौँ संसारको धोका। यी सबै थोक केही पनि होइन साथमा जानलाई। यी सबै थोक केही पनि होइन साथमा जानलाई। ख्रीष्ट येशू छ, ख्रीष्ट येशू छ, ख्रीष्ट येशू छ, तयार मुक्ति दिनलाई। ख्रीष्ट येशू छ, ख्रीष्ट येशू छ, ख्रीष्ट येशू छ, तयार मुक्ति दिनलाई।
कोही ताली बजाएको, सबैले ताली बजाउनु।
हामीले यो भजनलाई एकदम राम्रोसँग गाउन सक्यौँ। हामी यसै गरी अर्को भजनलाई गाउनेछौँ। अनि यो भजनले भन्छ, मलाई घाम मनपर्छ, मलाई जुन मनपर्छ। अनि यो भजन पनि तपाईँले स्क्रिनमा हेरेर हामीसँगै गाउन सक्नुहुन्छ। हामी यो भजनलाई पनि गाउनेछौँ। हामी सबैलाई आउने भजनै छ, मलाई घाम मनपर्छ, मलाई जुन मनपर्छ।
मलाई घाम मनपर्छ, मलाई जुन मनपर्छ, जीवनभर येशूको चेला हुन मनपर्छ, हुन मनपर्छ, मलाई हुन मनपर्छ।
यो समय फेरि पनि हाम्रो सञ्चालन गर्नु दिदीलाई दिन चाहन्छु।
आउनुहोस् हामी सबैजना अनि हाम्रो परमेश्वरलाई आदर अनि सम्मान अनि प्रशंसा गर्नको निम्ति चाहिँ हामी सबैजना आफ्नो अनि स्थानमा उभिएर हामी आराधनामा जानुभन्दा पहिले अनि प्रेरितको विश्वासको सारहरू हामी पढ्नेछौँ। अनि हामी सबैजनाले चाहिँ स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ अनि कतिजनालाई नहेरेर पनि आउँछ होला। अनि हामी चाहिँ एउटै स्वरमा पढ्नेछौँ है। कतिपय हामी चाहिँ पछाडिको अलि पछाडि हुनुहुन्छ, अगाडिको अगाडि हुनुहुन्छ। त्यसकारण चाहिँ म हाम्रो आराधना टिमको भाइ बहिनीहरूलाई चाहिँ अनुरोध गर्दछु, तपाईँहरूले चाहिँ माइक हुन्छ सबैको हातमा, अनि जोर जोरसँग पढिदिनु होला ताकि हामी चाहिँ एउटै वेमा चाहिँ जान सकौँ भनेर है। हुन्छ, हामी एउटै स्वरमा चाहिँ प्रेरितको विश्वासको सार पढ्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँका एकलौते पुत्र हाम्रो प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमद्वारा जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, मारिनुभयो अनि गाडिनुभयो र तेस्रो दिनमा मरेकाहरूबाट बिउँतनुभयो, स्वर्गमा चढी जानुभयो र परमेश्वरको दाहिने बाहुलीमा बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको। म विश्वास गर्छु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। फेरि पनि हामी अनि यो समय हाम्रो आराधना टिमको भाइ बहिनीहरूले लिन सक्नुहुन्छ।
हुन्छ, फेरि पनि हाम्रो टिमबाट सबैजनालाई जय मसीह। तपाईँहरू आराधना गर्न तयार हुनुहुन्छ? आमेन है। हामी साँच्चै नै परमेश्वरलाई मनपर्ने भागमा आएका छौँ अनि तपाईँहरूको बिचमा एउटा वचनको खण्डलाई पढिकन हामी स्तुति प्रशंसालाई सुरु गर्नेछौँ। प्रकाश 17 को 14 पदलाई हामी पढ्नेछौँ है। यहाँ स्क्रिनमा पनि आएको छ। तिनीहरूले थुमाको विरुद्धमा युद्ध गर्नेछन् अनि थुमाले तिनीहरूलाई जित्नुहुनेछ, किनकि उहाँ प्रभुहरूका प्रभु अनि राजाहरूका राजा हुनुहुन्छ। उहाँको साथमा हुनेहरू चाहिँ बोलाइएका, चुनिएका अनि विश्वासयोग्य हुन्। अनि आज चाहिँ साँच्चै नै तपाईँ र म चाहिँ बोलाइएका, चुनिएका जाति हौ। आमेन। अनि साँच्चै नै हाम्रो परमेश्वर चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्ट जो चाहिँ थुमा बनिकन आज तपाईँ अनि मेरो पापको लागि आउनुभयो अनि साँच्चै नै उहाँ क्रुसमा मर्नुभयो र हामीलाई विजयको जीवन दिनुभएको छ। अनि उहाँ चाहिँ प्रभुहरूका प्रभु अनि राजाहरूका राजा हुनुहुन्छ है। उहाँले चाहिँ साँच्चै आज मृत्युमाथि पनि विजय प्राप्त गर्नुभएको छ। आमेन। अनि साँच्चै नै आउनुहोस् यो समयमा हामी उहाँ राजाहरूको राजा, प्रभुहरूको प्रभु, जसले हामीलाई विजयको जीवन दिनुभयो, जसले हामीलाई चुन्नुभयो, जसले हामीलाई बोलाउनु भयो, अनि उहाँलाई हामी प्रशंसा, आदर, महिमा दिनेछौँ। हुन्छ, तयार हुनुहुन्छ तपाईँहरू? आउनुहोस् है, हामी केही गीतहरू अनि भजन गाइकन उहाँलाई हामी स्तुति प्रशंसा दिनेछौँ। हामी सुरुमा एउटा भजन गाउनेछौँ। यो पनि सायद लिखित भजन नै हो जस्तो लाग्छ मलाई। अनि यो भजनले भन्छ, सियोनको राजाले ल्याउनु भयो विजय संसारमा, खुसीको लहर छायो जीवित येशूको मण्डलीमा। है, आज तपाईँ कतिको खुसी छ भन्ने कुरा चाहिँ आज देखिन्छ है। यो गीतले भनेको जस्तै खुसीको लहर छायो जीवित येशूको मण्डलीमा, आनन्दले ताली बजाऊ महिमाको आवाज उठाई, आनन्दले ताली बजाऊ महिमाको चर्को आवाज उठाई भनिकन भन्छ। अनि हामी सबैजना मिलिकन गाउनेछौँ। अघि तपाईँहरू नाच्नु भएन, अब यसमा चाहिँ नाच्दै गाउँदै परमेश्वरलाई स्तुति दिनुहोस्। यो मलाई देखाउनको लागि मैले भन्यो भनेर तपाईँहरूले मेरो लागि गर्ने होइन, तर खुल्ला हृदयले परमेश्वरलाई गर्नुहोस्। हुन्छ, तयार हुनुहुन्छ? आमेन। आउनुहोस्, हामी सबैजना हात हल्लाएर ताली बजाएर प्रभुको महिमा गर्नेछौँ। हुन्छ है।
हाम्रो परमेश्वर महान हुनुहुन्छ। उहाँ जीवित परमेश्वर हुनुहुन्छ। आज विजयका जीवन दिनुहुने परमेश्वर उहाँ हुनुहुन्छ। आज छुटकारा दिनुहुने परमेश्वर उहाँ हुनुहुन्छ। पाप अनि श्रापबाट छुटकारा दिनुहुने परमेश्वर उहाँ हुनुहुन्छ। धन्यवाद दिन लाग्नुहोस् परमेश्वरलाई। आज साँच्चै नै तपाईँले उहाँलाई चुन्नु भएन, तर परमेश्वरले आज तपाईँलाई चुन्नु भएको हो। आज उहाँले तपाईँलाई बोलाउनु भएको हो। उहाँको महिमाको लागि, उहाँको प्रशंसाको लागि उहाँले आज तपाईँलाई बोलाउँदै हुनुहुन्छ। हृदय खोल्नुहोस्, हृदय खोल्नुहोस्। यो समयमा परमेश्वरलाई हृदय हेर्नुहुन्छ। आज तपाईँले परमेश्वरलाई भेट्नुपर्छ। आज तपाईँले परमेश्वरलाई छुनुपर्छ। परमेश्वर तपाईँलाई धन्यवाद। शक्तिले भरिपूर्ण परमेश्वर तपाईँ हुनुहुन्छ। टुटेको हृदयलाई जोड्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। बन्धनलाई फुकाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। अन्धकार हटाइकन जीवन दिने परमेश्वर तपाईँ हुनुहुन्छ। संसारको ज्योति येशू ख्रीष्ट तपाईँ हुनुहुन्छ। साँच्चै तपाईँले विजय ल्याउनु भएको छ। साँच्चै तपाईँले छुटकारा दिनुभएको छ। साँच्चै तपाईँले अनन्त जीवन हामीलाई दिनुभएको छ। हो परमेश्वर, हामी उचाल्छौँ तपाईँलाई। हामी अझै नजिक आउँछौँ तपाईँको। येशू तपाईँ, येशू तपाईँ, हामी तपाईँको शक्तिको घोषणा गर्छौँ परमेश्वर। हामी तपाईँको नाउँको प्रशंसा गर्छौँ। जसै तपाईँको शक्तिको घोषणा गर्छ,
जसै तपाईँको नाउँको प्रशंसा गर्छ।
आउनुहोस् मण्डली, सबैजना भन्नेछौँ।
जसै तपाईँको शक्तिको घोषणा गर्छ, जसै तपाईँको नाउँको प्रशंसा गर्छ। टुटेको हृदय जोड्नु,
शक्तिले भरिपूर्ण परमेश्वर हुनुहुन्छ, प्रेमले भरिपूर्ण परमेश्वर उहाँ हुनुहुन्छ, दयाले भरिपूर्ण परमेश्वर उहाँ हुनुहुन्छ, जीवनले भरिपूर्ण परमेश्वर उहाँ हुनुहुन्छ। भन्नुहोस्, जसै म तपाईँको शक्तिको घोषणा गर्छु, जसै म तपाईँको आराधना गर्छु, जसै म तपाईँलाई उचाल्छु परमेश्वर। परमेश्वरले केही पनि चाहनुहुन्न तपाईँको जीवनबाट। अझै मुख खोलिकन परमेश्वरलाई धन्यवाद दिनुहोस्। आउनुहोस्, हामी अझै भन्नेछौँ, होसन्ना, होसन्ना, मारानाथा, होसन्ना, मारानाथा, होसन्ना, मारानाथा, होसन्ना, मारानाथा। आउनुहोस् मण्डली, परमेश्वरलाई धन्यवाद दिन आउनुहोस्। साँच्चै आज तपाईँ अनि हामीलाई थाहा छ उहाँको अनुग्रह। आज तपाईँ अनि हामीलाई थाहा छ उहाँको बलिदान। आज उहाँले आफैलाई रित्याइकन आज तपाईँ अनि मलाई जीवन दिनुभएको छ। उहाँको अनुग्रह यति बेसी उहाँले हामीलाई राखिदिनु भएको छ। आज उहाँको अनुग्रहले आज तपाईँ अनि म हाम्रो सबै पापहरूबाट हामीले छुटकारा पाएका छौँ। हाम्रो लाजलाई उहाँले ढाकिदिनु भएको छ। आउनुहोस् मण्डली, हामी नरोक्यौँ उहाँको आराधना गर्नलाई। अझै हृदयदेखिको भक्ति उहाँलाई चढाउन लाग्नुहोस्। अझै हृदय खोल्नुहोस्। जब तपाईँ परमेश्वरको नजिक जानुहुन्छ अनि मात्रै उहाँ तपाईँको नजिक आउनुहुन्छ। गहिरोले गहिरोलाई पुकार्छ भने चाहिँ अझै उहाँको गहिराइमा जानुहोस्।
कसरी म चुप बस्छु येशू तपाईँको अनुग्रहलाई देखी, कसरी पछि हटुँ म येशू तपाईँको बलिदानलाई सम्झी, कसरी म चुप बस्छु येशू तपाईँको अनुग्रहलाई देखी, कसरी पछि हटुँ म
परमेश्वर तपाईँलाई धन्यवाद। साँच्चै नै हाम्रो परमेश्वर महान हुनुहुन्छ। हामी एकैछिन परमेश्वरलाई सम्झौँ न। हामीले आज प्रकाशको पुस्तकमा हेर्दै थियौँ, हाम्रो परमेश्वर चाहिँ साँच्चै नै उहाँले आज हामीलाई छान्नु भएको, आज उहाँले हामीलाई चुन्नु भएको हो भनिकन वचनले भन्दैछ। आज हामीले त परमेश्वरलाई चुनेनौँ, तर आज उहाँले तपाईँ अनि मलाई चुन्नु भएको छ। साँच्चै नै उहाँ थुमा राजाहरूको राजा अनि प्रभुहरूको प्रभु हुनुहुन्छ। आज प्रिय मण्डलीहरू, हामी के को पछि दौडिँदैछौँ? हामी के को पछि कुद्दैछौँ यी दिनहरूमा? आज तपाईँको जीवनको राजा अनि जीवनको मालिक केवल उनै परमेश्वर हुनुहुन्छ। के हामी कतै संसारको थोकहरूतिर त कुद्दै छैनौँ? के हामी साँच्चै नै हामीलाई मनपर्ने कुराहरूतर्फ त हामी कुदिरहेको छैनौँ? आज वचनले भन्दैछ, उहाँ साँच्चै नै सारा स्वर्ग अनि पृथ्वीका सृष्टिकर्ता हुनुहुन्छ। आज उहाँले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। उहाँले आज तपाईँलाई चुन्नु भएको छ उहाँको महिमाको लागि। आज हामी के को पछि कुद्दैछौँ? ज्योति केवल येशू ख्रीष्ट हुनुहुन्छ। ज्योति केवल येशू ख्रीष्ट हुनुहुन्छ मण्डली। यूहन्ना 8:12 पदले भन्छ, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आज हामी ज्योतितिर पछ्याउँदैछौँ या हामी अन्धकारको कुरामै रोमलेर बसेका छौँ? आज परमेश्वरले भन्दै हुनुहुन्छ, फर्केर आऊ। आज परमेश्वरले बोलाउँदै हुनुहुन्छ उहाँको घरमा। के हामी जानलाई तयार छौँ? भन्नुहोस्, प्रभु म आउँदछु तपाईँको घरमा, म आउँछु तपाईँको उपस्थितिमा, जहाँ स्वतन्त्र छ, जहाँ चङ्गाई, छुटकारा अनि जीवन छ। उहाँलाई पछ्याउन लाग्नुहोस्। हामीले धेरैपल्ट हामीलाई मनपर्ने कुराहरूलाई पछ्यायौँ होला। जब तपाईँ ज्योतिमा जानुहुन्छ नि, अन्धकार त्यसै बिलाएर जान्छ। जब तपाईँ ज्योतिमा जानुहुन्छ नि, तपाईँमा साँच्चै नै जीवन आउँछ। जब तपाईँ ज्योतिमा जानुहुन्छ नि, तब त साँच्चै नै छुटकारा आउँछ, स्वतन्त्र छ जहाँ। साँच्चै नै यीशु संसारको ज्योति हुनुहुन्छ। साँच्चै नै उहाँ राज गर्न फेरि आउनुहुनेछ, किनकि उहाँ राजाहरूको राजा अनि प्रभुहरूका प्रभु हुनुहुन्छ। अझ विजय ल्याउने परमेश्वर उहाँ हुनुहुन्छ।
येशू संसारको ज्योति हो। येशू संसारको ज्योति हो।
मुख खोलिकन घोषणा गरौँ।
राज गर्न फेरि, राज गर्न फेरि, राज गर्न फेरि आउनेछ।
राज गर्न फेरि आउनेछ।
राज गर्न फेरि आउनेछ।
आउनुहोस् मण्डली, हामी ताली बजाइकन परमेश्वर। साँच्चै नै परमेश्वर तपाईँलाई धन्यवाद। राजाहरूको राजा अनि प्रभुहरूका प्रभु, राज गर्न आउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। परमेश्वर, म विश्वास गर्छु हामीले गाएका गीत अनि बजाएका धुनहरूबाट तपाईँ उत्साह लिनुभएको छ। साँच्चै नै परमेश्वर तपाईँको उपस्थितिको लागि धन्यवाद भन्छौँ। साँच्चै नै प्रभु, आज हामीले जीवनको ज्योति पाएको छ, किनकि तपाईँको वचनले भने चाहिँ जसले मलाई पछ्याउँछ त्यो अन्धकारमा हिँडडुल गर्ने छैन। आज साँच्चै नै परमेश्वर तपाईँलाई आज हामीले भेट्न पायौँ। आज तपाईँको उपस्थितिलाई हामीले महसुस गर्न पायौँ। धन्यवाद परमेश्वर सबै कुराका लागि। आज हामीलाई छुनुभयो, आज हाम्रो बिचमा तपाईँ आउनुभयो प्रभु, धन्यवाद दिन्छौँ। तपाईँ आदर, प्रशंसा, महिमा, भक्तिको योग्य परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो कोही पनि छैन परमेश्वर, जसले आज हामीलाई बोलाउनु भयो, जसले आज हामीलाई चुन्नुभयो, हाम्रो लागि असल योजनाहरू तपाईँले बनाउनु भएको छ। सधैँ हाम्रो भलाइको लागि सोच्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, हामीले हृदयबाट हामीले तपाईँलाई धन्यवाद दिन पायौँ, तपाईँलाई भेट्न पायौँ प्रभु। धन्यवाद तपाईँको उपस्थितिको लागि। सबै आदर, प्रशंसा, महिमा, भक्ति उहाँलाई चढाउँछु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी सबैजना आफ्नो स्थानमा बस्नेछौँ अनि समय फेरि पनि सञ्चालन गर्ने दिदीलाई दिन चाहन्छु।
हुन्छ, हाम्रो आराधना टिमलाई धेरै धेरै धन्यवाद छ अनि परमेश्वरको उपस्थितिमा डोर्याउनु भयो अनि हामी ताली बजाएर उहाँहरूलाई धन्यवाद दिनेछौँ। अनि यो समय रहेको छ आजको भेटी उठाउने समय। अनि दिदीबहिनीतर्फ चाहिँ हाम्रो गोमा परिवारलाई दिन चाहन्छु अनि दाजुतर्फ चाहिँ हाम्रो शिव, चन्द्र शिव, अनि उहाँले यो समय लिन सक्नुहुन्छ आजको भेटी उठाउनुमा।
हुन्छ, हामी भेटीमा कोरस नम्बर 111लाई हामी गाउनेछौँ।